जाँदाखेरि मेरा कति कुरा भान्द्रे त्यहाँनिर यिनी कुरा छन्। यथार्थ के हुन् भने तिनै ग्रुपका मान्छेले यहाँ कुरा ल्याएका छन्। यथार्थ के भनेको छ भनेर मैले उसलाई फोन गरेको छुइनँ। उसलाई भनेको कुरा मैले भने उसले पनि मलाई भनेको कुरा पक्कै पनि भन्छ होला। यति मात्रै कुरा हो। कति धेरै दुःख लाग्छ क्या, आफ्नो दुःख खाएर आफ्नो खुट्टामा उभिएर आफू स्ट्रगल गरेर आफ्नो ठाउँमा ठिक भएको मान्छे नाना हेर्नु कति कमजोर बनाइदिएको छ यो कुराले, बुझ्नुभयो? कुनै कुरालाई यहाँ मनदेखि यहाँ आत्मादेखि साथ दिन्छ भने त्यो कुराले कति धेरै असर पार्छ क्या मान्छेलाई। यहाँदेखि माया गरिन्छ भने नि अनि आँसु झर्छ कसैको लागि, बुझ्नुभयो? हिजो त्यही भाउजू भन्नेले सपोर्ट गरिरहेछ, आज त्यही भाउजूले आफ्नो भाउजू होइन त्यो कोनाकोले के सपोर्ट गर्छ, त्यसको भरमा म रुम सर्नै भन्दै भुतभुताउने मान्छे आज फेरि नन्द भाउजू टिपिक भाउजू चाहिँ उहाँ फेरि 10जनासँग सुत्नेलाई म कहाँ पैसा हेल्प गर्छु भन्ने भाउजू चाहिँ फेरि दुईजना टिपिक। यो दुई जिब्रेहरू के साथीहरू, हामी त जे कुरा बोल्छौँ त्यही कुरालाई अगाडि बढ्छौँ कि। यस्ता यस्ता मान्छे छन् यसका आफन्तीहरू, देख्नुभयो? देख्नुभयो नि? भन्न पर्यो भने त म दुईतर्फकै कुरा ल्याइदिन्छु यहाँ त, तर भन्दिनँ। त्यस्तो मान्छे हो म त। त एक दुईजना उताको भरौटेहरू त त्यसको सुङ नजा, यहाँ आएर 10 थरी कमेन्ट नगर है, बुझिस् नि? त पनि यसै गरी पर भगवान् यदि छौ भने म यति धेरै नेपालको प्राय धार्मिक स्थलहरू धेरै ठाउँ घुमिसकेँ, यति साँच्चीकै भगवान् यदि छौ भने मलाई जतिले नराम्रो कमेन्ट गर्छ नि भगवान् तँ मभन्दा डबल रुनु परोस् क्या। र जति अन्धभक्त भएर पिछा लागेको छस् नि तँ मभन्दा डबल रुन परोस्, भगवान्सँग यही माग्छु क्या। हिजो अरू कोही रोएको थियो, आज म रोइरहेको छु नि, भोलि तेरो पालो हो, बुझिस्? त अन्धभक्त भनेर यहाँ मेरोमा टिप्पिटी कमेन्ट नगर, मा झ्याक्ने, बुझिस् कि नै? कमजोर त म मरिकाटे पनि हुँदिनँ, कमजोर त म मरिकाटे पनि हुँदिनँ, किनकि यहाँ मन यहाँ दुख्यो क्या, यहाँ दुख्यो। माया गरेको थिएँ नि त, माया गरेको थिएँ, उसको लागि म कति ठाउँमा लडेको थिएँ क्या। मैले आज यही पाएँ होइन कुरालाई, सब रमाले बिगारी, रमा यस्ती रमा उस्ती, मैले पाएको उपहार। Thank you दिदी। हजुर हजुर, यत्तिकै केही बुझ्दैनन् भनेको। अस्ति एक दिन क्या उहाँबाट पोखराबाट आएँ, त्यो एकजना दिदीले फोन गर्नुभयो, बहिनी यहाँ आएर बस नि त भन्नुभयो। गएँ, फेरि उहाँले पनि नराम्रो त केही भन्नुभएको थिएन क्या। अनि मेरा शत्रुकोमा गएर बसेर यो भन्दै झ्यालभरि मान्छे राखेर दुनियाँदारी, मलाई यति धेरै रुन मन लाग्यो मलाई। उसले हिजोको दिनमा छिचिएर धुरधुर गरेर दुनियाँलाई नाम राखेको मान्छेसँग उसले भेट्दै हिँड्दा हुने न त्यो दिदीले नराम्रो भन्नुभएको न केही भन्नुभयो, केही भनेको छैन क्या उसलाई, कसैले पनि नराम्रो केही भने होइन। अनि रे भनेर ए दुनियाँदारी, अनि उसले आफ्नै शत्रुसँग फेरि मित्रता कहाँ चाहिँ राइट हुँदो रहेछ, अनि उसको शत्रुतासँग म चाहिँ बोल्न पनि नहुँदो रहेछ क्या, कस्तो खालको मान्छे हो भनेर म टुवा परेँ त्यसपछि क्या।
बोलेकै छैन माया, बोलेको पनि छैन, कुरा गरेको छैन, केही भनेको छैन। अस्ति पोखराबाट आउँदा आउँदै अनि कस्तो क्या मलाई आमा जहिले फोन गरेर पनि मेरो छोरीको ज्यान तल माथि भने तिमी नै पर्छौ नानी रे। अनि उसले पनि को अस्ति कहाँ गयो नि त्यो भरत दाईको बुढी आएको थियो अरे क्या, कोठा भरत दाई 2 दिनसम्म घर गएन अरे। अनि रुम खोज्दै खोज्दै घर खोज्दै खोज्दै आएको थियो अरे। अनि त्यहाँबाट यहाँ आएको थियो अरे। अनि मैले भिडियो कल गरेर कोठा देखाइदिएँ अरे क्या, कति दोष लाउने भने ल हेर्नु।
दिदी, अब त्यसलाई यहाँ बस्न नदिनु, सारेर पठाइदिनु पर्ने।
अनि कहिले चाहिँ फेरि घरबेटीलाई फोन गरेर, यहाँ सुन्नु न, घरबेटीलाई फोन गरेर मैले त्यहाँ छ कि छैन भनेर इन्क्वायरी गरेर कस्तो कस्तो दोष लगाएको छ क्या मलाई। अनि मैले भने दिदी तँलाई मान्छेले के भन्छन् कुरा नसुन, तँ एकचोटि घरबेटीलाई सोध, रमाले तपाईँलाई कतिचोटि फोन गर्यो भनेर सोध भनेको। उसले सोधिछे फोन गरेर, पछि उहीँ गएर सोधिछे, सोद्धा तपाईँ रुम सरेर आउने बेलामा राति आउँदैछ दिदी, पछिसम्म ढोका खोलिदिनु भने त्यसपछि कहिले फोन गरे छैन भनेर क्या घरबेटीले। अनि त्यहाँपछिबाट न घरबेटीले पनि मलाई डबल रोल खेले हो कि ए बा, ऊ एउटा डबल रोल खेल्छ भने सबैले डबल रोल खेल्दैन नि माया। अनि त्यस्तो भन्यो कि मैले अर्को दिन के भने तँलाई डेन्जर छ भन्छ दुई चारजना साथीहरू झ्यालमा बसेर। मैले भने दिदी ठिक छ, तँलाई डेन्जर लाग्छ, तँ आफ्नो ज्यान सेफ छैन जस्तो लाग्छ भने त रुम सरेर जा, मैले हिजो लिएर आएँ, तँ आज सरेर जा प्लिज भने। म किन सर्नु, म किन सर्नु भने, ल ठिकै छ नि त भने। अस्ति म मुस्ताङ गएँ माया, थाहा छ त मेरो न नेट टिप्छ, तपाईँलाई थाहा छ राम्रोसँग, म घुम्न गएको छु भन्ने बित्तिकै डाटा चल्दैन, न के हुन्छ न के हुन्छ। अब त्यहाँ मुस्ताङ जाँदाखेरि मैले भरत दाईको बुढीलाई भिडियो कल गरेर यहाँ आऊ घर भनेर देखाएँ। अनि कतिसम्म दोष लगाएको छ क्या। अनि सबै पब्लिकलाई बेवकुफ बनाएको यसरी कि सब थोक रमाले गल्ती गरेको छ, सब रमाले यसो किन गरी, रमाले हिजोको दिनमा साथ किन दिए, आज ल्याएर किन लात हानी, किन घात गरी, सबजना पब्लिकलाई बेवकुफ बनाएको छ। म मेरो तरिकाले मुस्ताङ जाँदा पनि मैले देखाउनु छ भने म यहीँ काठमाडौँ भएको बेलामा हाकी देखाउँछु नि, किन म मुस्ताङ जाँदा देखाउनु पर्यो, हो कि नै? अनि मैले किन देखाउनु पर्यो? अनि भरत दाई मेरो को हो र, भरत दाईको बुढी मेरो को हो र, तिनीहरूलाई किन देखाउनु पर्यो मैले, ऊ को हो र? यिनीहरूको एउटाको सपोर्ट लिएर एउटा लडाउनु मलाई किन पर्यो र? मलाई के मिल्छ योबाट र मलाई त्यो गर्न पर्यो? मलाई के गर्नु पर्यो? भोलिको दिनमा उसको बुढो हो, पिछाउँदै आउला, कुट्ला पिट्ला, नराम्रो होला, नराम्रो जे पनि होलान्। मैले हिजो अस्तिको दिन पनि भने फोन गरेर, त सेफ छैनस् भने रुम सरेर जा प्लिज, तर मलाई दोष नलगा। हरेक कुरा म जिम्मेवार लिन सक्दिनँ नि माया, म मेरो आफ्नै तनाव, तपाईँलाई थाहा छ त सरले मलाई कस्तो गर्नुहुन्छ यो विषयमा, तपाईँले बुझ्नु भयो त? अनि म कसरी बाँचेको छु त्यहाँ आउँदा पनि म कतिचोटि रुएँ, तपाईँले देख्नुभयो नि। हानिसकेको छु, हानिसकेको छु, हानिसकेको छु, सबैतिर हानेको छु माया, मैले सबै हानेको छु। र पनि यो कन्ट्रोभर्सीबाट म न मुस्ताङ जाँदा बाहिर आएको छु, न पोखरा जाँदा बाहिर आएको छु, न कहीँ घुम्न जाँदा बाहिर आएको छु, न केही गर्दा बाहिर आएको छु, न केही मिठो मसिनो खाम भन्दा बाहिर आएको छु। जति बेलै जति बेलै जति बेलै जति बेलै यस्तोसँग फसाएँ म चाहिँ। भगवान्, मैले कुन जुनीमा कति पाप गरेर छु, मलाई माफ गर भन्छु क्या। म भगवान्को थानमा गएर पनि एक्लै कति घन्टा रुएर आएको कि, माया गरेँ कति गरेँ।
एउटा कुरो के भन्छु भने बरु यस्तो नहुने उस्तो नहुने, तपाईँले त्यहाँ रुममा घर गएको रहेछ त मान्छे बोलाएर समातेर भनेर चासो लगाइदिनु। अनि बल्ल रमाले
मलाई त घरै घरै त लगेर ल यहीँ नै छ भनेर देखाइदिन्छ, त्यो यसै नाम लाग्यो उसै नाम लाग्यो, जस्तो नि लाउने क्या। फेरि पनि मेरो संस्कारले त्यो दिन्न नै माया, मलाई त्यो गर्न मलाई नै कसैले कुकुरले गु खायो भनेर मैले गु खानुहुन्न भन्ने सिद्धान्त छ क्या ममा। मैले देखाउनु छ, उसको रुम देखाउनु छ होइन। यदि आफू सही छ, अब दुनियाँ अरूको पैसा भेटघाट छैन, आफू आफ्नो ठाउँमा छ भने अरूको स्वास्नी आएर केही छुन सक्छ, चलाउन सक्छ? कोही हामीलाई कसैले छोओस् त, कसैले चलाओस् त, कसैका पोइ, कसैका मेरो पोइ बरालिस् भनेर कसैका स्वास्नी आएर भूत हलाउनु कुटुन त, ल भन्नु त। आफू राइट हुनु पर्यो नि त, आफू राइट हुन पर्यो। मेरो भनाइ त्यही हो। ल ठिक छ, त्यति गर्दा पनि हरेक ठाउँमा हरेक ठाउँमा हरेकजनालाई गलत बनाएको छ, हरेकजनालाई गलत बनाएको छ, हरेकजनालाई गलत बनाएको छ। एकजनालाई मात्रै हो र भनेको, एकजनालाई मात्रै हो र, हरेकजना गलत छ, ऊ एक्लै सही छ यो संसारमा क्या। ए मैले अब होइन त्यो भने पनि उसलाई केही फरक पर्दैन, उसले सबैसँग कुरा मिलाइसक्यो अरे, तैँले भने नि केही फरक पर्दैन, मैले सबैसँग कुरा मिलाइसकेँ। मैले रिस उठेको बेला भने भनिसकेको छु, मैले सबैका कुराहरू तैँले भने नि हुन्छ भनेर उल्टै त्यस्तो तरिकाले पो मलाई त धम्की पो देखाउनु छ त उल्टै।
मलाई अनि अस्तिको दिन मैले एउटा म्यासेज गरेको थिएँ होइन, मैले कति कुराहरू लुकाइ छुपाइराखेको छु, मैले ती कुराहरू बाहिर ल्याएको छुइनँ। मैले कुराहरू बाहिर ल्याउनु पऱ्यो कि हो, त किन मेरो नाम लिएर गयो, तँलाई मैले के गरेको छु, त किन मलाई नराम्रो भनिरहेको छु, तैँले ब्लक गर्छु बडा महारानीलाई भने बडा महारानीले तँलाई ठोक्न सुरु गर्यो भन्यो। बडा महारानीसँगको समस्या तैँले बडा महारानीसँग हल गर, त्यो समस्या जति बडा महारानीले कराउँदै गयो त्यति मैले चुप लाउँदै जाने। हिजोको दिनमा मैले चुप लगाएको हुँ, जति बेला पनि छ तेरो कारणले उसले कराउँछ भने त आफै समस्याको समाधान गर, मलाई यसमा नभन। अब उसले के भन्छ अरूले के भन्छ सबैको मुख चुप लाउन म सक्दिनँ, मैले ठेक्का ल्याएन, मलाई मेरो जिन्दगी जिउन दे भनेर भने मैले। अनि के अरे म्यासेज मेरो फोन गरेको, फोन काटी म्यासेज गरेको थिएँ मैले। अनि तैँले हिजोका दिनमा के अरे तेरा यीभन्दा अगाडि बितेका तेरा दिदी बहिनीहरू तेरा साथीहरूको विषयमा कसका विषयमा तैँले के के कुरा सुनाएको छस् यहाँनिर, त्यो मैले मात्रै सुनेको छुइनँ नि त, यहाँ चार पाँचजनाले सुनेका कुरा छन्, चार पाँचजना सबुत छन् यहाँनिर। मैले लिएर जान्छु, मैले के अरे त्यो भन्न पर्ने हो त भनेको त उल्टै लाइभमा बसेर ऊ मलाई धम्की आयो, ऊ मलाई धम्की आयो, ऊ फलानुलाई पनि सुनाइदिन्छु र चिलानुलाई पनि सुनाइदिन्छु भनेर धम्की आयो। किनकि फोन उठाइन नउठाए चाहिँ मैले म्यासेज गर्न बाध्य भएर मैले म्यासेज गरेको हुँ क्या। अनि त्यस्तो भन्ने क्या उल्टै क्या मलाई त्यो पब्लिकमा फेरि मैलाई नराम्रो बनाइदिए क्या। अनि यस्तो नमजा लाग्यो कि मलाई उसले हिजो गरेका कुरा हुन्। अनि मैले केही हुँदैन रे, कालीको विषयमा केही भन्छस् भने पनि केही छैन, त्यो बोल्दै बोल्दिनँ, अगाडि आउँदिनँ। रोजीको विषयमा मलाई मेसेज गरिसकेँ, कविताको विषयमा भन्नु छ भने कवितासँग गएर मैले कुरो मिलाइसकेँ, मैले कविताको विषयमा गएर कुरो मिलाइसकेँ, मैले रिस उठेर यसो यसो भने बहिनी भनेर मैले मिलाइसकेँ रे। त्यो कुराहरू मैले पर्सनलमा भन्छु कि मैले पब्लिकमा भन्छु, मैले त अहिलेसम्म माया भनेको पनि छुइनँ यी कुराहरू। मैले यो मान्छेका कुरा भनेर यिनी कुरा भनेर मलाई यो भन्नु पनि छैन र बाध्य गरायो भने भन्छु पनि माया, त्यही हो म त। हिजोको दिनमा आयो अनि अब आज अस्तिको दिन कविताकोमा गएर र मेरो विषयमा चाहिने नचाहिने कुरा गरे अरे, सबै प्रमाण सहित लिएर आओस्, केसम्म गरे अरे भने यसको बुढोले छोड्छ त्यो प्रमाणहरू भेट्यो भने सम्म भनेकी छ अरे होइन। के चाहिँ रहेछ त मेरो, न कोही केटासँग आएर चुप्पा चाटी गरेको छु, न कोहीसँग ओछ्यान ददाउँदै हिँडेको छु, न कोहीसँग केही छामछाम छुमछुम गर्दै हिँडेको छु, न केही गरेको छु, न केही गरेको छु। मैले के चाहिँ गरेको छु र मलाई डर भनेको मेरो पोइ जतिखेर साथैमा त्यति लाटो पनि छैन होला मेरो पोइ, कि अर्को केटो साइडमा आएर बस्दा पनि केही नभन्ने हो छ म लाउने भाइ, बोल्न पाए जे पनि बोल्ने, जस्तो पनि आरोप लगाउने। कस्तो भएको छ कि माया, म त कति कुरा पो चुप लागेको छु म त।
ए आमा आमा।
कहिले माया?
आज बिहान लाइभ हेरेर मैले देवीको सपोर्टमा के यति उठ्ने के यति उठ्ने त्यहाँ के हुन्छ महारानीले पनि सही कुरा गरे हो, महारानीले मलाई साथ दियो,
मलाई अस्ति एक दिन क्या, म अस्ति एक दिन मङ्गलाको लाइभमा छिरेँ, बिचरा त्यो मङ्गलालाई के सोधिरहेको रहेछन् भने देविका कहाँ गई, देविकासँग गेम किन नखेलेको भनेर सोधिरहेको रहेछन् है बिचरा त्यो मङ्गलालाई। अनि मलाई आउँछन् मिना सोध्छन्, उसकोमा जान्छन्, मङ्गला सोध्छन् के गरे होला भन्ने लाग्यो मलाई, मनमा नै हाँस उठ्यो। अनि हाँसेको इमोजी दुइटा कि तिनवटा डल्ला पठाएँ। मलाई यतिजनाले मेन्सन गरे, तपाईँ पनि यता, तपाईँ पनि दुई जिबी रहेछ, दुईतिर रोल खेल्ने भन्यो। मैले मङ्गलासँग मेरो व्यक्तिगत कुनै दुश्मनी छैन, देवीकीसँग मेरो व्यक्तिगत कुनै दुश्मनी छैन, कवितासँग मेरो व्यक्तिगत कुनै दुश्मनी छैन। म जतिसँग दुश्मनी गरेँ उसको लागि गरेको हुँ, यिनी सबैसँग दुश्मनी मैले उसको लागि गरेँ। मैले एउटा इमोजी पठाउँदा मलाई त्यो अनुसारको क्वेसन ठाडो पार्ने पब्लिकले उसलाई वा वा मिल्नुपर्छ भन्ने स्याबासी दिँदा चाहिँ बडो अचम्म लाग्यो कि माया, मलाई बडो अचम्म लाग्यो भनेको यो दुनियाँ यस्तो रहेछ, सही भन्ने चाहिँ चिज रहेनछ यो दुनियाँमा क्या। यो दुनियाँमा चाहिँ यस्तो रहेछ क्या, यो दुनियाँ चाहिँ एकदम फरक रहेछ। हुन्छ माया, हुन्छ, रुदिनँ। मलाई कति कहिलेकाहीँ मन कस्तो दुख्छ क्या, मैले कति होइन नराम्रो भगवान् कसम। ल माया, ल ल ल नम्बर पठाइदिनु न माया, त्यो भाइको त्यो गाडीहरू हेर्नु पर्यो क्या। ल ल ल ल ल पठाइहाल्नु त ल।